साथीहरू नमस्ते। आज चाहिँ हामी मेरो प्यारी दिदीको चाहिँ बर्थडे रहेछ, सरप्राइज दिन जानु भएको। दिदीलाई चाहिँ थाहा छैन। सो अनि हामी चाहिँ यसरी गाडीमा छौँ। म चाहिँ यहाँ टर्च बालेर भिडियो बनाउँदैछु। यता रजनी बहिनी हुनुहुन्छ हो, अगाडि मेरो बुढा छ, अगाडि ड्राइभरसँग बसेको छ। अनि दिदीलाई चाहिँ थाहा छैन नि त, हिजो आउनु भएको थियो दिदी चाहिँ। अबै दिदी चाहिँ हिजो हाम्रो घर आउनुभएको थियो, केक समाउनु राम्रोसँग। अनि त्यही नै हामीले चाहिँ थाहा नदिएको कि आज बिहान बर्थडे नि विस नगरिदिएको। यस्तो मोटो ज्याकेट लाएर गएको। अनि गर्मी भइरहेछ ट्याक्सीभित्र। अनि हामी चाहिँ दिदीलाई के गर्ने, अब विदेशमा भयो नि एउटा मिठो सम्झना हुन्छ भनेर सरप्राइज दिन जानु ला हो। हामीलाई धेरै माया गर्नुहुन्छ नि त दिदीले, त्यही भएर म बुहारी, यता भाइ, यता के अरे तपाईँ नन्द, कहाँ हो नन्द? ऊ नन्द हो, नन्दको यहाँ टर्चले नदेखेर कि।
लिएर आउँदैछु।
अनि यहाँ अनि अझै भिडियो, अनि यहाँ सेलरोटी पनि छ। सेलरोटी अनि जान लाग्यो, रमाइलो हुँदैछ। अनि यो ट्याक्सीमा चाहिँ लाइट नबाल्दैन, हामीलाई यहाँ तनाव दिइरहेको कि। अनि यसरी भिडियो बनाउँदैछु म चाहिँ। सो आफ्नो स्पेसल मान्छेहरूलाई तपाईँहरू पनि यसरी नै बर्थडे सरप्राइज दिनु होला, किनकि उनीहरूलाई पनि अलिकति खुसी फिल हुन्छ नि त। म चाहिँ त्यही भन्छु, हाम्रो चाहिँ स्पेसल मान्छे हो दिदी चाहिँ, किनकि हामीलाई धेरै माया गर्नुहुन्छ नि त। आफ्नो मान्छे एकदम आफ्नो भन्दा नि आफ्नो ठान्नुहुन्छ क्या, आफ्नो मान्छेको पराई हुन्छ साथीहरू। त्यही भएर छोडेको सम्बन्ध गाढा हुन्छ भने त्यस्तै रहेछ क्या भन्ने यो हो त। हो कि होइन भन्नु त? नन्द ब्युटिफुल भएर आहा, बुहारी चाहिँ यहाँ यस्तो ढुलेर भुइँ भएर आएको छ। अनि आएर नाइट ड्युटी जानु परेको साथीहरू, यति धामाधुस गरेर यहाँ बर्थडे सरप्राइज दिन जानु लाग्यो। आएर नाइट ड्युटी जानुपर्ने, 10 बजीदेखि ड्युटी छ, अहिले 6 बज्न लागिसक्यो भनेपछि कुरा सक्यो। अब म वहीँ घरमा गएर बनाउँछु है त। पछाडि यसरी जाँदैछौँ, राति भइरहेको साथीहरू, जाँदैछौँ। दाजुभाइले लोकेसन थाहा छैन, बाटो देखाउँदै देखाउँदै जानु होला। बाँकी कुराहरू चाहिँ म अब घरमा गएपछि भिडियो बनाउँछु दिदीको, अनि तपाईँहरूलाई भन्छु ल, देखाउँछु भन्छु होइन, भिडियो बनाउँदै आउँछु।
हजुरको बर्थडेको सरप्राइज दिन ट्याक्सीमा बेलुन फुट्दै यहाँ।
यस्तो हात पछाडि दिनभरि काम
यहाँ मैले बनाएको बेलुन फुकेर यहाँ दिदीले हेर्नुहुन्छ। यहाँ मैले बोकेको यता चाहिँ। सरप्राइज भन्ने यो त होइन। यो पनि लाइटले। बेलुन लाइट भइसक्यो। त्यहीबाट सट्ट घुमाउनु होला कि त्यो खोल्यो भने त पनि पऱ्यो त।
नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। ए बोकीको। तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल।
सो।
साथीहरू, हाम्रो केक पनि रेडी भयो, आइपुगिसक्यौँ। दिदी उता हुन्छ, मेरो दिदी रजन बहिनी। अनि ह्याप्पी बर्थडेको केक यस्तो छ हाम्रो। अनि यतै यहाँ झिलझिली हेर्नु साथीहरू, यस्तो भएको छ। यतै मेरो बुढो, यता भेनाजु होइन, भेनाको मासु खत्तम बनाइदियो झिलझिलीले। दिदीको बर्थडे मनाउन आएको, भेनाको मासु त बिचरा, मेरो भेना मासु त यस्तो बनाइदियो। अनि मासुलाई पो भएछ बर्थडे त। अनि उयो यता हो ऐना छ। अब केक काट्ने तयारी हुँदैछ हाम्रो। अनि केक काट्ने टक्क अनि जाने हो। हामी चाहिँ बर्थडे मनाउन आएको टोलीहरू यसरी यहाँ राउटे जस्तो बसिरहेको साथीहरू। अनि सरप्राइजले भेनाजुको, अनि सरप्राइजले भेनाजुको मासु खत्तम भयो आज।
दाइले त मलाई जुस पो ल्याइदिनु।
हो, भेनाजु बिचरा।
भेनाजुको मेहनत खेर गयो नि त आज।
जानु नि लिएर आउनु सुकुटी। अनि खानु भइहाल्छ नि त, त्यस्तो झिरझिरेको खाइन क्या त्यति धेरै। भेनाजु त पुरा दिउरे खतरा। हाम्रो दिदीको बर्थडे। वाउ, दिदी कति राम्री देखेको मेरो दिदीलाई।
भयो, भयो, यति भयो। भयो, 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 मामालाई भयो भने जहिले पनि।
ल, मलाई ल भान्जा। ह्याप्पी बर्थडे भाउजू, सानो गिफ्ट मेरो तर्फबाट। सधैँ खुसी हुनु, ह्याप्पी हुनु है।
20 मिनटमा आइपुग्यो होला यहाँ है।